भन्नु न भन्नु।
भन्नु न, हामीलाई पनि कस्तो जान्न मन लागिरहेको छ। भन्नु न भन्नु।
त्यही त भनेको दाइ, सुनाउनु न सुनाउनु।
दादा, सम्झाउनुहोस् तपाईँको यी भरौटेहरूलाई। मैले गुन्डागर्दी छोडेको मात्रै हो, बिर्सेको छैन नि। फेरि म त्यो रूपमा आउनु पर्यो भने के हुन्छ त्यो त तपाईँलाई पनि राम्रोसँग थाहा छ नि। फेरि।
इच्छा पुरा गरिदिनुहुन्छ भन्नुहुन्छ, तर मैले यति भनेको पनि मान्नुहुन्न।
छोरी, फेरि अर्को
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
छोरी, पख न, किन रिसाएर भागेको?
नरिसाउनु कुरा छोरी, के भयो तिमीलाई?
छोरी नरिस, पर्खिन।
ए छोरी, कुरा त सुन न, पर्ख न।
किन रिसाएको छोरी? पर्खिन।
नबोली किन हिँड भने?
छोरी, तिमी किन रिसाएर हिँडेको? तिमीले के इच्छा छ भन, हामी पुरा गरिदिन्छौँ। किन रिसाएर हिँड्नु पर्यो?
हो छोरी, तिमीले भन मात्र, सबै तिम्रो इच्छाहरू पुरा गरिदिन्छु। त्यतिकै तिमी रिसाएर भाग्ने? तिमीलाई त सानैदेखि मैले सबै इच्छाहरू पुरा गरिदिएको थिएँ, हो कि होइन भन्न त? अहिलेसम्म सबै इच्छाहरू पुरा गरेर ल्याएको छु।
छोरी, एउटा कुरा तिमी याद राख, तिमीलाई छ नि अङ्कलहरूले कति माया गर्छ कुरा तिम्रो मनमा पनि होला, तर तिमीले हामी अङ्कलहरूको चित्त धेरै दुखाइरहेको छौ, बुझ्यौ? तिमी बोलाउँदा नबोल्ने, तिमी आफ्नै खुसीमा हिँड्ने, के हो तिम्रो पारा?
ए बसन्त भाइ, किन गाली गरेको? म ठुलो भएर अहिलेसम्म एक शब्द गाली गरेको छैन। तिमी भाइ भएर गाली गर्ने छोरीलाई? त्यसरी गाली नगर, हामीले त माया पो गर्नुपर्छ छोरीलाई।
हो बसन्त दाइ, गाली गरेर हुँदैन छोरीलाई। मैले सानैदेखि पालेर यत्रो ठुलो पार्दाखेरि त मैले अहिलेसम्म एक वचन गाली गरेको छैन। उसको इच्छाहरू के हो पहिला बुझौँ, अनिखेरि पो हुन्छ त।
मोहन भाइ, छोरीको तिमीलाई भन्दा बढी हामीलाई नै माया लाग्छ।
किनभने तिमी पो सानैदेखि छोरीसँग थियौ, हामी त त्यतिखेर टाढा थियौँ।
अङ्कल, हजुरहरू फेरि बाज्न थाल्नुभयो है। मलाई थाहा छ त हजुरहरू तिनैजनाले मलाई माया गर्नुहुन्छ भनेर। अहिलेसम्म त सबै इच्छाहरू पुरा गर्नु भएको छ, अब यो इच्छा चाहिँ पुरा गरिदिनु नि त प्लिज, अन्तिमचोटि।
छोरी, तिमीले जे भने त्यही किनिदिन्छु, जे भने त्यही दिन्छु। पैसा चाहिए पैसा पनि दिन्छु, गाडी पनि किनिदिन्छु, म सबै किनिदिन्छु। तर विदेश जाने कुरा चाहिँ नगर। तिमी चाहिँ यहाँ नेपालमै बस्नुपर्छ, हाम्रै देशमा बस्नुपर्छ। तिमीले जे भन्यो त्यही पुरा गरिदिन्छु।
भन छोरी, तिमीलाई कुन कलेज पढ्ने भन्छ त्यही कलेज पढाइदिन्छु। यहाँ भएको नेपालमा भएको ठुलो जुन कलेज भन्छ त्यसमै पढाइदिन्छु। तर तिमी जति पढ्छ भने, जुन सब्जेक्ट पढ्छु भने त्यही सब्जेक्ट पढाइदिन्छु म। तर तिमीलाई पैसाको चिन्ता नगर, जति चाहिन्छ म पढाइदिन्छु। तर विदेश जाने कुरा नगर छोरी।
छोरी तिमी भन मात्रै, तिमीलाई बेडरुम कस्तो चाहियो, तिमीलाई कति इन्चीको टिभी चाहियो, तिमीलाई मोबाइल कस्तो चाहियो, कम्प्युटर सेट कस्तो चाहियो, पढाइको लागि पनि त कम्प्युटर सेट चाहियो नि, तिमीलाई थाहा छैन यो कुरो? तिमी डक्टर बन्ने कि इन्जिनियर बन्ने कि? नेपालमै पनि धेरै राम्रो प्रगति भइसक्यो छोरी। दाईहरू भाइहरूले भनेर चाहिँ तिमी विदेश जाने कुरो चाहिँ नगर हाम्रो अगाडि, बुझ्यौ?
अङ्कल, यही त बुझ्नुहुन्न तपाईँहरू, मलाई सबै सुख सुविधाहरू पुगिसकेको छ, मलाई यो सब केही पनि चाहिएको छैन। मेरो सबै साथीहरू बाहिर छन्, हेर्नुहोस् त म कति एक्लो भएको छु। अहिले पनि एउटा साथी मेरो बाहिर गएर पढ्न जाँदैछ, त्यही भएर उसँगै जान लागेको। हजुरहरू बुझिदिनुहोस् न प्लिज, म पनि जान्छु के, बरु मलाई यो सब केही चाहिँदैन, उता गएर उतै पढ्छु अनि पछि म हजुरहरूलाई नि उतै बोलाइहाल्छु नि।
अह छोरी, हुनै हुँदैन, विदेश जाने हुनै हुँदैन। तिमीले विदेश पठाउनै पठाउनु, यहीँ राम्रो बनाएर यहीँ ठुलो मान्छे बनाएर राख्ने हो, हाम्रो अगाडि राख्ने हो।
होइन छोरी, के चाहिँ छ र विदेशमा? केही छैन। विदेशमा अर्काको देशमा केही राम्रो छैन। तिमी यहीँ पढ, तिमीलाई सुख सुविधा सब दिएर यहीँ पढाउँछु हामी। तिमीलाई ठुलो मान्छे यहीँ बनाउँछु, हाम्रै अगाडि राखेर पढाउँछु तिमीलाई। विदेशमा त हुँदैन छोरी।
यस्तो साथीको लैलैमा नलाग, बुझ्यौ? साथीको लैलैमा लाग्यो भने कस्तो हुन्छ, अर्काको आनी बानी तिमीले चिनेको छौ? बल्ल बल्ल तिमीहरू हामी भेट भएको छु, तिमीले छोडेर गयो भने त हामी फेरि एक्लो महसुस भइहाल्छ नि। यस्तो कुरो नगर है छोरी।
हेत्तेरिका, तपाईँहरू मलाई बुझ्दै बुझ्नुहुन्न कि म सधैँको लागि जान लागेको हो र, केही समयको लागि त हो नि, फेरि यतै फर्किन्छु भनेकै छु। अनि हजुरहरूलाई पनि उता बोलाइरहेको छु त, हजुरलाई मेरो याद आयो भने उतै आएर मलाई भेट्नुहोस् न।
ओहो, अब छोरीलाई फकाएर मान्दैन, अब चाहिँ रोएरै फकाउनु पर्ला, अनि मान्छ कि रोए जस्तै गर्नु पर्यो। छोरी, हामीले भनेको मान्दै मानेन, अङ्कलले भनेको मान्नै मानेन, किन त्यसरी नमानेको? आफ्नो बुवाले भनेको भए मान्नुहुन्थ्यो होला, कमसेकम अङ्कलले भनेको पनि मान्नु न।
हो कि हिँड्दै तपाईँले ठिक भन्नुभयो। यही छोरीको लागि भनेर मैले बिहा पनि नगरी यही छोरीको पालन पोषण गरेर बस्यो। अहिले आएर अब छोरी हामीलाई छोडेर जाने भन्छ, के भन्नु? हाम्रो माया बुझेन दाइ, छोरीले हाम्रो माया बुझेन।
छोरी तिमीले हाम्रो केही माया बुझेनौ होइन?
तिमी हामीदेखि टाढा हुँदा पनि त्यत्तिकै माया थियो हामीलाई। अहिले यति नजिक आएर पनि अङ्कलहरूको एउटा माया कसरी गरेको थियो अङ्कलहरूले भने तिमीले बुझेनौ होइन? दाइ र भाइले यत्रो भन्यो, अरू अङ्कलहरूले यत्रो भन्दा पनि तिमीले किन नमाने छोरी? खालि विदेशको निर्णय गरेर बस्छौ, खालि त्यसमै अल्झिन्छौ तिमी। त्यसो नभन छोरी, हाम्रो मायालाई यस्तो लात मारेर कहीँ जाने कुरो नगर छोरी है।
मोहन अङ्कल पनि रोयो हेर त। हो छोरी, तिमीले गर्दा हामी सबैलाई रुवायो।
छोरी,
तिमी जानु हुँदैन छोरी, तिमीले छोडेर गयो भने बर्बाद हुन्छ।
छोरी त्यस्तो कुरो नगर न, हामी अङ्कलहरूलाई छोडेर जाने कुरो नगर छोरी। हाम्रो मन साह्रै दुखिरहेको छ तिमीले छोडेर जान्छु भन्दा। त्यसो नगर छोरी है, छोडेर जाने कुरो नगर हामी अङ्कलहरूलाई।
हो छोरी, तिमीलाई सानैदेखि काखमा राखेर हुर्काएको छु, कसरी छोडेर जाँदाखेरि हामी मन थाम्नु सक्छु र?
के भयो?
काम पनि कस्तो आइरहेछ, खालि कसलाई समात्ने कसलाई मार्ने। मलाई त यो काम छोडिदिउँ जस्तो लाग्छ।
कहाँ छ नि? हामीले जसले बोलाउँछ त्यही जाने, पैसाको लागि जे पनि गर्ने।
तैँले यही भन्दा भन्दै मलाई यही ठाउँमा फसाइ छैन, नत्र म कति सोझो थिएँ पहिला।
चुप चुप चुप, धेरै नबोल। मलाई थाहा छ त कस्तो छ भन्ने कुरा।
नाटक गर्छ, पैसाले पुगेर होला नि।
लाख लाखको बिटा देखेर आत्तिको होला नि।
पैसाले कसलाई पुग्छ र? अब भनेपछि सृष्टिलाई पनि सकाउनु पर्यो होइन हामीले।
बुझ्दो रहेछस् र के सोधिराखेको?
अब सोध्नै न, खुर्क हिँड।
ईशा दिदी, हजुर एक्कासी यहाँ, तर कसरी?
के गर्ने नानी, आउन त मन थिएन नि। सृष्टिले फोन पनि उठाएन, आउँदा पनि आएन।
ए हो र दिदी, सृष्टि दिदीले फोनै उठाउनु भएन?
हाम्रो सृष्टि दिदीको त्यस्तै त हो नि ईशा दिदी, अहिले बिजी हुनुहुन्छ, अङ्कलहरूसँग हुनुहुन्छ। मैले पनि अस्ति कति कल गरेको उठाउनै भएन।
त्यही भनेको त नानी, पहिला पहिला सबै कुरा भन्थ्यो मलाई, अहिले त फोन पनि उठाउँदैन, मेसेज पनि हेर्दैन, के भएको हो?
दिदीलाई अहिले धेरै तनाव छ, तपाईँलाई के भन्नु र दिदी?
के तनाव परेर नानी त्यस्तो उसलाई?
खोइ दिदी, तपाईँलाई भन्न हुने हो कि नहुने हो, अहिले सृष्टि दिदीलाई धेरै नै गाह्रो भएको छ।
आजकल हामीसँग त भेट्नुहुन्न दिदीले।
हो र, तिमीहरूलाई पो नभेटेको होला, मलाई त भेटिहाल्छ नि त्यस्तो मिल्ने साथी।
अहिले तपाईँलाई पनि भेट्नुहुन्न दिदीले।
के गर्नु ईशा दिदी, तपाईँ र सृष्टि दिदीको भेट नभई तपाईँ सहर फर्किनु पर्ला जस्तो छ। के गर्नु, सृष्टि दिदीको त्यस्तै छ अहिले।
होइन, के छ त्यस्तो, मलाई नि अलिअलि भन न।
भन्न त छिमा।
खोइ के भन्नु र ईशा दिदी, पहिला सागर दाई र सृष्टि दिदी बच्चैदेखिको साथी हुनुहुन्थ्यो, अहिले फेरि बिचमा समीर दाई पनि आउनु भएको छ, अनि फेरि गुन्डाहरू पनि पछि लागिरहेछ सृष्टि दिदीको, अनि फेरि दुईजना केटाहरू पनि छ। खोइ के हो के, कुरै बुझ्न सकेको छैन मैले त।
यो सृष्टिलाई पनि के भएको होला है?
जानुस् दिदी तपाईँ, अब सृष्टि दिदीलाई भेटेर सम्भव छैन।
त्यही त भनेको ईशा दिदी, अब तपाईँले सृष्टि दिदीलाई भेट्नुहुन्न, यस्तो लफडामा पर्नुभन्दा बरु तपाईँ सहर गइहाल्नु।
कहाँ जाने अहिले, यत्रो टाढाबाट आइसक्यो, अब भेट्नु त परिहाल्यो। बरु उसको घर कहाँ हो भनिदेऊ न, म आफै जान्छु नि।
देख्नु भाइ मोहन भाइ, बसन्त भाइ, रोएको एक्टिङ नगरेको भए मान्थ्यो, कसरी मनायो रोएर। अझ तिमीहरूले त रोएन, अलिक ठुल्ठुलो स्वरले रोनु पर्ने।
मैले त त्यत्रो रुएर एक्टिङ गरेको, नत्र कहाँ मान्थ्यो छोरीले? कम रुएँ म।
हो त दाइ, म पनि रुनुलाई आँसु नआएर कस्तो फिलिङ भएको थियो, बल्ल बल्ल एक्टिङ गर्नु पर्यो मैले पनि।
ल ठिक भयो, जे भए पनि छोरीले मनाएर छोड्यो, हामीले त्यही राम्रो लाग्यो होइन त मोहन भाइ?
यही नै खुसी हो हाम्रो लागि।
हो दाइ, जस तपाईँको आइडिया काम लाग्यो दाइ।
मोहन भाइ, अरू त सबै ठिकै भयो, तर समीर र सागर पछि लागेछ, तिनीहरूलाई कसरी छुटकारा दिने? हामीले केही न केही त उपाय गर्नु पर्यो होइन त बसन्त भाइ?
हो मोहन भाइ, कृष्ण दाइले भनेको एकदम ठिक हो। यस्तो उमेरमा आएर छोरीले के के भोग्नु पर्यो, तर तिनीहरूलाई चाहिँ कसरी छुटकारा दिलाउने हो? अब हामी तिन दाजुभाइ मिलेर जसरी पनि समस्याको त्यो समाधान गर्नै पर्छ है भाइ।
हो दाइ, चिन्ता नलिनुहोस्, सबै कुरो त मिलेर आइसक्यो। हामी तिन भाइ छँदैछ, कसले के गर्न सक्ला र? त्यसलाई त हामी छुटकारा गरिहाल्छौँ नि।
अब हामी तिनजना दाजुभाइ एकै ठाउँमा छौँ, कसैले केही पनि गर्न सक्दैन।
ए दाइ, अब त्यो सागर र समीरले के गर्छ हाम्रो छोरीलाई? अब छोएर मात्र हेरोस् न।
उनीहरूको औकातै छैन के दाइ हाम्रो छोरीलाई छुने। अब हामी तिन भाइ एकजुट भइसक्यो। अब हाम्रो छोरीलाई कसले छुने? हामी तिन भाइ मिलिसकेपछि।
त्यही त हो त, तिन खम्बा तिन भाइ जम्मा भने यही हो क्या, एउटै खम्बा तिन भाइ जम्मा होइन त।
मोहन भाइ चुप, कृष्ण चुप। छोरी हामी खुसियालीमा काकाहरू हाँस्यो भनेर उठ्यो कि म एकचोटि हेरेर आउँछु। कृष्ण दाई, मोहन भाइ, छोरी त छैन रुममा।
कहाँ गयो?
छोरी त छैन त।
छोरी यहीँ सुतेको थियो त मोहन भाइ। कृष्ण दाई कहाँ गयो यार?
कता गयो त?
खै बाहिरतिर गयो कि? ल एकचोटि हेरौँ।
यहीँ सुतेको थियो होइन?
हो, यहीँ सुताएर गएको थियो।
ल ईशा दिदी, सृष्टि दिदीको घर उतै हो, फेरि हामीले देखाएको भनेर नभन्नु नि।
अङ्कलहरूले थाहा पाउनु भयो भने त हामीलाई मार्नुहुन्छ नि।
ईशा दिदी, अङ्कलहरू कति धेरै कडा हुनुहुन्छ, हामीले देखाइदिएको भनेर थाहा पाउनु भयो भने त फेरि अर्कोचोटि भेट्न पनि दिनुहुन्न। तपाईँलाई त केही थाहा छैन, हामीलाई त सब कुरा थाहा छ।
ल ल नानीहरू, म भन्दिनँ।
ल दिदी हिँड्नुहोस्, हजुरलाई हामी माथिसम्म पुऱ्याइदिन्छौँ अनि हामी चाहिँ फर्किन्छौँ है।
सृष्टि, भ्यालेन्टाइनको उपलक्ष्यमा तिमीलाई गिफ्ट दिन्छु भनेर सोचेको थिएँ, तर गिफ्ट दिने माहौलै मिलेन कि, त्यसैले भ्यालेन्टाइनको उपलक्ष्यमा तिमीलाई यो रोज ल्याएको छु मैले।
समीर, तिमीलाई म कतिचोटि भनौँ मलाई यो माया प्रेमको कुरा नगर भनेर, बार बार तिमी यही कुरा गर्न किन आइपुग्छौ?
कस्तो मेरो फिलिङ्स बुझ्दैन यार सृष्टि तिमी। तिम्रो लागि मैले के गरिनँ, कहाँ मात्र धाइनँ। मेरो माया किन बुझ्दैनौ सृष्टि तिमीले? भन त, तिम्रो लागि मैले के गर्नु पर्यो, म त्यही गर्न तयार छु।
तिमी चाहिँ मलाई किन बुझ्दैनौ? मैले तिमीलाई मलाई फलो नगर, यो माया प्रेमको कुरा नगर भनेको होइन, फेरि किन गर्छौ?
सृष्टि, मैले के पाप गरेर? के साँचो माया गर्नु गलत कुरा हो र? मैले त तिमीलाई आफूलाई भन्दा धेरै माया गर्छु।
माया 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 नगर यो मायाको कुरा मसँग। तिमीलाई थाहा छ मेरो अङ्कलले यो कुरा थाहा पाउनु भयो भने तिम्रो हाल के बनाउनुहुन्छ?
सृष्टि, तिमी मेरो मायालाई किन इग्नोर गर्दैछौ? ममा के कमी छ र? धनमा धन, रूपमा रूप, पावर पहुँच सबै छ मसँग। तिम्रो मायाको खातिर तिम्रो अङ्कलहरूले मलाई मार्छ भने म मर्न पनि तयार छु।
Samir, you are crazy.
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।